Welcome to the episode number 4 of DaVinci Resolve for Creator series. हामीले प्रिभियस एपिसोडमा डिस्कस गऱ्यौँ कि मिडिया इम्पोर्ट कसरी गर्ने, टाइमलाइनको सिक्वेन्स सेटिङ कसरी मिलाउने, बेसिक कट कसरी गर्न सकिन्छ भनेर। यो एपिसोडमा हामीले सिक्नेछौँ कि भिडियोमा ट्रान्जिसन कसरी राख्ने, भिडियोमा टेक्स्ट कसरी राख्ने भनेर। र ढिला नगरी लागौँ टाइमलाइनतर्फ। टाइमलाइनमा देख्न सक्नुहुन्छ मैले फुटेज र म्युजिकहरूलाई सबैलाई आफूलाई चाहिएको पार्ट मात्रै सबैलाई एरेन्ज गरेर राखेको छु र यहाँ एउटा म्युजिक पनि ल्याएर राखेको छु मैले। अब म्युजिक राख्ने प्रक्रिया पनि सेम हो, जसरी तपाईँले भिडियोहरू इम्पोर्ट गर्नुहुन्थ्यो त्यसै गरी आफूलाई मन परेको म्युजिक डाउनलोड गर्नुहोस् र त्यसलाई इम्पोर्ट गर्दा हुन्छ यहाँ टाइमलाइनमा। र यहाँ देख्न सक्नुहुन्छ अडियो 1 भनेको छ, भिडियो 1 भनेको छ। यो अडियो 1 भनेको यहाँदेखि तल चाहिँ साउन्ड इफेक्टहरू राख्ने ठाउँ हो र यहाँदेखि माथि देख्न सक्नुहुन्छ भिडियो 1, भिडियो 2 भनेको छ। यो चाहिँ यहाँ चाहिँ सबै भिडियोहरूको काम हुन्छ। र यो दुईवटा ट्याबको बिचमा तपाईँले माउस होभर गरेपछि देख्न सक्नुहुन्छ यो माउसको अर्कै एउटा आइकन बन्न जान्छ। यो गरेर होल्ड गरेर तलमाथि zoom in, zoom out गर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई धेरै हेर्न छ भने। र तपाईँलाई भिडियो फुल हेर्न छ भने आफ्नो प्रिभ्यू स्क्रिनमा ट्याप गरेर कन्ट्रोल एफ दबाउनु भयो भने यो भिडियो फुलमा देखिन्छ। अब तपाईँले यहाँबाट फुलमा भिडियो हेरेर के कस्तो भइरहेछ भिडियोमा भनेर हेर्न पनि सक्नुहुन्छ। र यो सँगै लागौँ अब भिडियोमा टेक्स्ट कसरी राख्ने भन्ने कुरामा। टेक्स्ट राख्नको लागि तपाईँले टप लेफ्ट बटनमा देख्न सक्नुहुन्छ इफेक्ट भनेर छ। यो इफेक्टदेखि तपाईँले यहाँ टाइटल भनेर देख्न सक्नुहुन्छ। टाइटलबाट तपाईँले अब बेसिक टेक्स्ट भनेर राख्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट टाइप अफ टेम्प्लेटहरू पनि छन्, तपाईँलाई जुन मन लाग्छ त्यही युज गर्दा हुन्छ। र टेक्स्ट राख्नको लागि सिम्पली त्यो जुन टेक्स्ट राख्ने हो त्यसलाई सिलेक्ट गर्नु र ड्र्याग एन्ड ड्रप गर्नु आफ्नो टाइमलाइनमा। र मलाई चाहिँ अहिले यहाँ माथि यहाँ फर्स्टमा राख्न छ र यहाँ राख्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ बेसिक टाइटल भनेर आएको छ। त्यो सँगसँगै साइडमा यहाँ जुन इन्सपेक्टर ट्याब हामीले फर्स्टमा सिकेको थियो त्यसमै साइडमा यहाँ देख्न सक्नुहुन्छ बेसिक टाइटल भनेर छ। अब यो भनेकै यहाँ देखिया छ। अब यसलाई मेटेर अब यहाँ के चाहिन्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ अहिले के भनेर राख्छु भन्दा समथिङ फेथ भनेर राख्छु है अहिले अब यो भिडियोको लागि। र यो टाइटलको तपाईँलाई आफूलाई मन लागे अनुसार फन्टहरू, कलरहरू अनि एलाइनमेन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फन्ट भनेको छ, यहाँदेखि फन्टहरू राख्ने भयो। अब अहिले चाहिँ मैले यो राखिदिएँ अलिकति बोल्ड टाइपमा दिएँ र अहिले थोरै रेडतिर जाम। ल अहिले यति नै राखौँ होइन। र यो गर्ने बित्तिकै सिम्पली देख्न सक्नुहुन्छ यहाँ हाम्रो टेक्स्टहरू आयो। र यो टेक्स्टको प्रपर्टिजहरू तपाईँले यहाँ साइज बढाउन नि सक्नुहुन्छ, यो बिचको ग्यापहरू बढाउन नि सक्नुहुन्छ र यसको लाइन स्पेसिङ तलमाथि नै गराउन सक्नुभयो र डिफ्रेन्ट टाइप अफ स्टाइल नै गर्न सक्नुहुन्छ। र यहाँदेखि एलाइनमेन्ट पनि मिलाउन सक्नुहुन्छ। अलि तल गएपछि यसमा स्ट्रोकहरू राख्न सक्नुहुन्छ, स्याडोज राख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। तपाईँलाई जे मन लाग्यो त्यही अनुसार यो टेक्स्टहरूसँग खेल्न सक्नुहुन्छ। योभन्दा अघिल्लो एपिसोडमा मैले कटिङको अर्को एउटा सानो अप्सन मैले छुटाएँ जस्तो पनि लाग्यो र त्यो कुरा चाहिँ यहाँ नि फिलअप गर्न चाहेँ। यो तपाईँले सिम्पली कुनै पनि क्लिपको इन्ड पार्टमा माउसलाई राखेपछि यो हल्का चेन्ज हुन्छ, आइकन चेन्ज हुन्छ। यसलाई सिम्पली क्लिक गरेर होल्ड गरेर यसरी सर्र ड्र्याग गर्न पनि सक्नुहुन्छ आफूलाई जता चाहियो। यदि धेरै चाहियो भने यता गर्न सक्नुभयो, थोरै चाहियो भने यता गर्न सक्नुभयो। र यसरी मैले अब मलाई कति चाहिन्छ त्यही अनुसार राखेँ र यहाँ देख्न सक्नुहुन्छ र यहाँ फेथ भनेर यसरी आएपछि सिम्पली हामीले टेक्स्ट राख्न पनि सिक्यौँ भिडियोमा। र यो सँगै जान्छौँ हामी एपिसोड नम्बर 4 को लास्ट पार्टतिर, भिडियो ट्रान्जिसन। यो फर्स्टमा तपाईँले बुझ्न जरुरी छ कि भिडियो ट्रान्जिसन भनेको के हो। अब कुनै पनि दुईवटा क्लिपको बिचमा जुन क्लिप फर्स्ट क्लिपदेखि लास्ट अर्को क्लिपमा जान्छ त्यो दुईवटाको टाइमको बिचमा जुन इफेक्टहरू राखिन्छ त्यसलाई नै हामी भिडियो ट्रान्जिसन भनिन्छ। अब सिम्पली ट्रान्जिसन राख्नुको लागि तपाईँले सिम्पली यो टप बटनमा जहाँबाट तपाईँले टेक्स्ट राख्नु भएको थियो त्यही इफेक्टमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ भिडियो ट्रान्जिसन भनेर छ, अडियो ट्रान्जिसन भनेर छ, इफेक्ट्स भनेर छ, फिल्टर्स भनेर छ। यहीँदेखि नै इफेक्ट्सदेखि नै तपाईँलाई जे चाहिन्छ भिडियो ट्रान्जिसन यहीँदेखि, तपाईँलाई एडजस्टमेन्ट लेयर चाहियो भने पनि यहीँदेखि, तपाईँलाई टेक्स्ट चाहियो भने पनि यहीँदेखि राख्छौँ। र अहिले चाहिँ मलाई कस्तो चाहियो भन्दा यो फेड इन टाइपको या डिजल्भ टाइपको मात्रै ट्रान्जिसन चाहियो। र त्यो राख्नका लागि मैले सिम्पली यो क्रस डिजल्भ लेखेकालाई होल्ड गर्छु, ड्र्याग गर्छु र ड्र्याग एन्ड ड्रप गर्छु यो दुईवटा क्लिपको बिचमा। र देख्न सक्नुहुन्छ यहाँ ट्रान्जिसन लगाइसकेको छ। अब यो फर्स्टमा चाहिँ अर्कै तरिकाले गएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी गएको थियो। अब अहिले चाहिँ कस्तो भयो भन्दा बिस्तारै फेड इन भएर गयो। अब यो त थियो ट्रान्जेक्सनको एउटा बेसिक कुरा मात्र। अब तपाईँले चाहिँ यो कुरालाई बेसिक लिएर धेरै तरिकाले ट्रान्जेक्सन राख्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो क्रिएटिभिटीमा डिपेन्ड गर्छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्रान्जेक्सन नि भयो। तपाईँले अर्को कुरा यो राखेको भिडियोको ट्रान्जेक्सनको टाइम लिमिट मिलाउन सक्नुहुन्छ। अब मानौँ मलाई अब यो हल्का बिचमा चाहिएको छ, अलि छिटो भयो ढिलो भयो जस्तो लागेर अलि छिटो भइदियोस् भन्यो भने म अलि क्लोज लिएर आउँछु। अब अझै ढिलो भइदियोस् भन्यो भने मैले पछाडि लिएर जान्छु, अझै ठुलो बनाउँछु यसको स्पेस। यसरी नै तपाईँले आफ्नो भिडियोमा डिफ्रेन्ट टाइप अफ ट्रान्जेक्सन राख्न सक्नुहुन्छ। र यो सँगै हाम्रो एपिसोड नम्बर 4 यही सकिन्छ। भेटौँला हामी अर्को एपिसोड नम्बर 5मा, जहाँ हामीले सिक्नेछौँ कलर ग्रेडिङको बारेमा। See you in the next episode.